Hello guys, welcome back to the new vlog. So आजको भ्लग हामी दाउन्नेबाट स्टार्ट गर्नेछौँ। यी अङ्कल एन्ड आन्टी, दाउन्नेको बाटो हेर्नुहोस्, लास्टै बिग्रेछ यार। यस्तो भयङ्कर चिप्लो, त्यसमाथि यो इन्डियन ट्रकहरू बाटो छेकेर चलाउँछन्, लास्टै बिगारेछन्। अब हेरौँ हामी छिटो यो क्रस गर्छु, कतिको टाइम लाग्छ।
सो फाइनल्ली क्रस भयौँ हामी दाउन्ने। यो पुल मलाई यस्तो दामी लाग्छ है, यति ठुलो पनि छ है, बवाल छ है पुल। अनि यताको बाटो पनि यस्तो राम्रो छ। सो गाइस, फाइनल्ली अरुण खोलाको पुल पनि आइयो। ल हेर यहाँ के के गर्छ नि यो बिचरा, इन्डियनै रहेछ यो, सिधै पल्टाइरहेछ। यिनीहरूको चलाइ पनि खत्रै हुन्छ नि त। So guys, finally look at the temple CG. Guys, यही हो सिजी टेम्पल जुन चौधरी ग्रुपले बनाएको छ। बहुत भव्य, ठुलो र बहुत राम्रो बनाएको छ। यो चाहिँ हामी अब सिजी टेम्पल कावासोती पुगिसक्यौँ। एकछिनमा अब नारायण घाट पुगिन्छ। सम्पत्ति हुँदा शत्रु बढ्छन्, सम्पत्ति नहुँदा आफन्त घट्छन्। धन देखे नाता जोड्छन् भने गरिब देखे साथ छोड्छन्। यही त हो जिन्दगी वास्तविकता। वाउ, क्या राम्रो लेखेको थियो बसमा। सो गाइस, देखा नारायण घाटको हाम्रो नारायणी रिभर समुद्र जस्तै देखिन्छ यार यो त। बाटो चाहिँ लास्टै बिग्रेछ आजभोलि, जे होस्। अघि नैबाट जाममा छौँ यहाँ नारायणी पुलमा सायद चेकिङ छ। 1-1.5 घन्टै भयो अघि नैबाट सुस्तरी सुस्तरी हिँडेछौँ। ला हेर्नु, उसलाई के को हतार छ त्यो टेम्पोवालालाई र त्यो पिकअपलाई, साइडबाट कोतारेर जान्छन् कि यिनीहरू बिचरा। यो युएनको गाडी पनि हाम्रै यहाँ गाडी फसेछ। 1 घन्टा भइसक्यो अघि नैबाट यसरी सुस्तरी सुस्तरी हिँडिरहेछौँ, सुस्तरी सुस्तरी हिँडिरहेछौँ। यता साइडबाट हेर्नु पर्यो। ओहो wow, Land Cruiser. So guys, finally Narayan घाटको कागज फ्याक्ट्री, हाम्रो नेपालको सबभन्दा ठुलो कागज फ्याक्ट्री चाहिँ यही थियो, जुन कि अहिले बन्द छ। भव्य कागज फ्याक्ट्री थियो। पहिला हामी पेपर चाहिँ, कपी चाहिँ हामीले यहाँबाट इन्डिया पठाइन्थ्यो, आजभोलि उताबाट यता नेपालमा ल्याइन्छ। जे होस्, ठुलै काम गरेछन् हाम्रो देशको माननीयज्यूहरू। कति बस्ने हो यार जाममा, छिटो निस्किन पाए हुन्थ्यो के अरे। टाढैसम्म जाम छ कि त्यही नारायणी पुलमा चेकिङ भएर भयङ्कर जाम छ। उताबाट चाहिँ एक एकवटा गाडी छोडेछन्, यताबाट हामी त अघि नैबाट बसेको बसेछौँ। सुस्तरी सुस्तरी अब निस्किनु पर्यो। ल 2-2.5 घन्टापछि बल्ल नारायणी पुलमा चढिरहेछौँ। जे होस्, नारायणी चाहिँ आजभोलि बढेको रहेछ, 2 दिनदेखि पानी परेर होला। हामी जहिले निस्किँदा नि पानी पर्छ यार, जहिले निस्किँदा नि हामी कहीँ निस्किन्छौँ पानी परिहाल्छ। सो नारायणघाट पुल, नारायणी रिभर यही हो। यो टापु जस्तो बिच जस्तो देखिएछ। अनि चाहिँ यता के भन्छ हजुरको आजभोलि राम्रो व्यवस्थित मिलाइदिएछन्, स्टिमर पुरा साइडमा बिच जस्तै मजाको बनाइदिएछन्। यस्तो रमाइलो हुन्छ यता साँझतिर। हेर्नु त डुङ्गा चलाएको।
ए तगडा मजा आउँदो रहेछ के यहाँ। यहाँको मान्छेहरूलाई यसो साँझ साँझ फ्यामिलीहरू ल्याएर यसो बस्दा इन्जोय गर्दा रमाइलो हुँदो रहेछ। जे होस्, नारायणघाट सिटी। यहाँ चाहिँ रिकन्डिसन सोरुमहरू, स्कुटीहरू यस्तो तगडा तगडा पाउँछ यार। सेकेन्ड ह्यान्ड लिनु पर्ने भए यतै आए हुन्छ केटा हो, सबजना तगडा तगडा पाउँछ यहाँ त। अब नारायणघाट छिटो क्रस गरेर आज हामी हेरौँ कति टाढासम्म जान सकिन्छ, कति किलोमिटर। यो चाहिँ भरतपुर विमानस्थल, भरतपुरको एयरपोर्ट। क्या सफा देखिन्छ कि भित्र, दामी बनाएको छ। लौ हेर एउटा अझै जहाँ हेर्दा नि यो ट्रकै किन एक्सिडेन्ट हुन्छ यार। गाइज, यो सौराको जङ्गल हो हाम्रो, सौरा जाने जङ्गल। यता चाहिँ बाटो जयोस् नयाँ बनाएको रहेछ अहिले। यहाँ म पहिला आउँदा चाहिँ म यहाँ बाटो बाटोमा त्यो हिरणहरू यता साइड साइडमा चरिरहेको थियो कि, आजभोलि चाहिँ एउटा नि देखिएको छैन। गाइस गाडी हेर्नु त लास्टै फोहोर भयो यार, पानी परेर हो यस्तो अफ रोड आइयो। जो अहिलेसम्म त बाटो त्यस्तो पनि थिएन। अब खाना खान रोकेछौँ हामी यहाँ। दाइले लोकल काट्दै अब यहाँ एकछिन खानासाना खान्छौँ अनि यहाँबाट निस्किन्छौँ। ल अब खानासाना खाएर निस्क्यौँ। खाना चाहिँ बिचरा राम्रै बनाएको थियो दाइले, आफै बनाऊ आफै साउ आफै कुक रहेछ त्यो दाइ। खाना चाहिँ राम्रो खुवायो। अब हामी लाग्यौँ अगाडि। बाटो यता खराबै रहेछ। यो चाहिँ लोथर पुल हो, ए लोथर ब्रिज 150 मिटर। यता लोथरबाट चाहिँ हाम्रो हेटौडासम्म बाटो राम्रै छ कि, यस्तो राम्रो छ, जङ्गल जङ्गलको बाटो छ, यस्तो मजा आउँछ ड्राइभ गर्दा। अब छिटो छिटो हेटौडा पुग्नु पर्यो किनभने हामीलाई धेरै टाढा जान छ। ल त है गाइज, यो चाहिँ पिकअप हुन्छ नि, पिकअप, अशोक लेल्यान्डको पिकअप। यता नारायणघाटदेखि हेटौडा हिँड्ने गाडीहरूले पिकअपलाई यस्तो राम्रो बसमा कन्भर्ट गरेर मजाको बनाएर हिँडाउँछन् यार। यो चाहिँ मेरो अगाडि हिँडिरहेको छ नि, यो त्यही अशोक लेल्यान्डको पिकअप हो कि। यो मैले नेपालको सिर्फ हाम्रो यही नारायणघाट टु हेटौडा हिँड्ने बाटोमा मात्रै यो गाडी देख्छु कि। म फर्स्टचोटि आउँदा चाहिँ यो गाडी हेरेर कन्फ्युज भएको थिएँ। अगाडिबाट हेर्दा उताबाट आइरहेको थिएँ म, यताबाट यो गाडी गइरहेको थियो कि। अनि मैले उताबाट हेर्दा ए पिकअप हो भनेको त बस पो रहेछ। यस्तो दामी बनाएको छ कि यो बस, भित्रको सिटहरू पनि राम्रो बनाएको छ कि। यो चाहिँ छ नि यो गाडी, रोक्नु म अगाडिबाट देखाउँछु है हजुरहरूलाई। यो मिनी स्विजरल्यान्ड हाम्रो नेपालको पारीको गाउँ एकदम राम्रो छ। ए गाइस, साइडमा नेपालको झन्डा, अगाडि पिकअप। यता क्याबिन जुन छ नि, यो क्याबिन बन्द हुन्छ कि अगाडि, जस्तो पिकअपको बन्द हुन्छ नि त्यस्तै।
दामी छ जे होस्, नेपालीले गर्छन् ठाउँ पाए त। फटाफट हिँड्नु पर्यो मिनी स्विजरल्यान्ड। लौ वान्स मोर, के हो यार आज यो पनि ट्रकै, तिनवटा ट्रकको जताततै यो ट्रकहरूले यार उल्टो फुल्टो हालेर यताउता पल्टाएरै राखेछन्। के भएको आजभोलि हाम्रो ट्रक ड्राइभरहरूलाई?
I'm not very good with people. If you don't start a conversation, we won't have one. Have, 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 have one.
Guys, Hetauda city, Hetauda सिटीको मलाई यो छ नि, यो साइड साइडमा रुख रोपेको अनि साइड साइडमा त्यो सानो सानो पसलहरू, यहाँ जे होस् कपडाहरू भयो नि, कपडा भयो, ब्यागहरू भयो, त्यो लास्टै सस्तो पाउँछ क्या यहाँ।
If you don't start a conversation, we won't have one. We won't have one. If you don't start a conversation, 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 have one.
अनि मलाई यो जो छ नि यो रुखहरू, यो चाहिँ यस्तो दामी लाग्छ कि मलाई यो Hetauda सिटीको। अनि हेटौडा सिटीको सरसफाइहरू, यहाँको नगरपालिका यस्तो टाइट छ नि, हेर्नु न बाटोको साइड साइडमा एउटा प्लास्टिकहरू पनि पाउनुहुन्न क्या हजुरहरूले। एउटा प्लास्टिक खस्यो भने नि नगरपालिकाले फाइन हान्छ, त्यो दोकानको जुन दोकानको अगाडि छ त्यो दोकानलाई फाइन हान्छ के। यहाँ हेटौडाको मलाई यो लास्टै मनपर्छ कि मलाई।
I'm not very good with people. If you don't start a conversation, we won't have one. I'm not very good with people. If you don't start a conversation, we won't have.
Guys, यताबाट यो चोक छ नि, यो हामी सिधै गयो भने उता वीरगन्ज अनि यता जनकपुर अनि कोशी ब्रिज। सो हामी यता जनकपुरतिर लाग्छौँ।
I'm not very good with people. If you don't start a conversation, we won't have one.
So finally Bardibas पुग्यो। यो बर्दिवास सिटी हो। अङ्कल मेडिसिन लिन जानुभएको छ, त्यहाँ एउटा मेडिसिन बिर्सेर आउनुभयो भैरवामै। सो ऊ मेडिसिन लिन जानुभएको थियो ईश्वर फार्मेसीमा अङ्कल। त्यहाँ नपाएर अलिकति अगाडि आयौँ चोकमा। The burger house यहाँ पनि रहेछ यार बर्दिवासमा। आजभोलि जो the burger house नेपालको हरेक कुना कुनामा खोलिरहेछन् कि यिनीहरूले। अनि अब यहाँ ब्राह्मण मेडिकल स्टोर छ, यहाँ पनि पाएन। त्यसपछि यहाँ अगाडि हामीलाई यहाँ चोकमा भनेछ कि यता राइट साइडमा छ अरे। अब यहाँ औषधि लिएर अनि निस्किन्छौँ। अब हामी यता सिधा जान्छौँ सिन्धुली। यता गयो भने राइट गयो भने जनकपुर, स्ट्रेट गयो भने सिन्धुली डाँडा। So guys bye bye Bardibas. अब हामी सिधै हिँड्छौँ सिन्धुली डाँडा, because हामी हलेसी हुँदै जानुपर्छ, बुइपा हुँदै। सो अब हामी सिधा हिँड्यौँ सिन्धुली डाँडा सेम। अब टाइम पनि 5 बजिसकेछ, साँझ होला जस्तो छ। सिन्धुली डाँडाको बाटो पनि कस्तो छ आज गएर हेर्ने हो। बहुत नाम सुनेको छु सिन्धुली डाँडा, सिन्धुली डाँडा। जङ्गल जङ्गलको बाटो, राम्रो राम्रो बाटो। ए अङ्कल, आन्टी, नानु, हामी चारजना ट्राभल गर्दैछौँ। सो गाइस फाइनली पुग्यौँ हामी आज सिन्धुली। सिन्धुलीमा बसेछौँ।
And this is my room, Hotel प्रकाशमा। Room चाहिँ राम्रो छ, होटल पनि एकदम राम्रो छ। अब राति भइसक्यो धेरै, 9 बजिरहेछ। सो होटल त म बाहिरबाट भोलि देखाउँछु, आज भित्र मेरो रुम हेर्नु है। So guys, I hope you like my video. आजको ब्लग यही एन्ड गर्छौँ। I hope हजुरहरूलाई ब्लग राम्रो लाग्यो होला, भिडियो राम्रो लाग्यो होला। सो राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरौँ। र भोलि एउटा अझै न्यू भिडियो नयाँ ठाउँको एक्सप्लोर गर्दै अपलोड गर्नेछु। So good bye, good night,